बस्नु होइन, कसरी सेल गर्नु अनि कसरी कस्टमरहरूसँग डिल गर्नु, ताकि उनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिने, अलिकति पकेट मनी होइन। अनि उनीहरूको लागि हामीले चाहिँ घरहरू लिएर राखेका छौँ जहाँ चाहिँ उहाँहरू बस्नुहुन्छ। अनि यसरी चाहिँ अहिले फिलहाल 4 जना नानीहरूलाई चाहिँ ट्रेनिङ दिइरहेका छौँ। अनि एकजना नानीलाई चाहिँ हामीले तालिम पनि पठाएर अहिले हामीसँगै सेवा पनि गर्दैछ। र यो चाहिँ सर्ट अपडेट छ है। प्रभुले धेरै महान कार्य गरिराख्नु भएको छ। र लगायत यहाँ सेवकाईमा पनि प्रत्येक दिन प्रभुले छुटकारा चङ्गाईद्वारा चाहिँ नयाँ नयाँ व्यक्तिहरूलाई जोडिराख्नु भएको छ। अनि हजुर, प्रभुलाई महिमा भएको छ सबै कुरादेखि। हुन्छ, आजको छोटो वचन मैले हजुरको बिचमा यहाँ लिएर आएको छु र धेरै अग्रजनहरू हुनुहुन्छ है। अनि म चाहिँ सेवकाईमा इन्भल्भ भएको 2005मा चाहिँ प्रभुको बोलावट होइन। अनि जीवन त्योभन्दा अगाडि चाहिँ मेरो जीवन पनि, म चाहिँ एउटा पास्टरको छोरा हो, तर धेरै नराम्रो लाथालिङ्ग जीवन थियो। तर 2005मा चाहिँ प्रभुको बोलावटलाई सुनेर प्रभुले पूर्ण परिवर्तन गर्नुभयो धेरै कुराहरूमा। अनि त्यहाँदेखि चाहिँ सानोतिनो जिम्मेवारीमा है, प्रभुको मण्डलीमा प्रभुको सेवा गर्दै गर्दै है, पार्ट टाइम सेवा गर्दै गर्दै अनि 2017देखि चाहिँ फुल टाइम यहाँ मण्डलीमा चाहिँ सेवा गरिरहेका छौँ। र आजको वचन पनि मलाई लाग्यो कि be faithful in small things होइन, सानो कुरामा चाहिँ विश्वासयोग्य भन्नुको विषयमा चाहिँ अलिकति मलाई हजुरको बिचमा अलिकति बाँट्नु मन लाग्यो। किनभने मेरो जीवन, सेवाकाईको जीवन चाहिँ यसै प्रकारले सुरु भएको छ र प्रभुले धेरै आशिष दिँदै बढाउँदै हुनुहुन्छ। र म यही कुरादेखि केही हजुरको बिचमा यहाँ राख्नेछु है। र लुका 16:10मा हामी यहाँ हेर्नेछौँ है, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ भनेर चाहिँ प्रभुको वचनले यहाँ बताइरहेको छ। थोरै कुरामा इमान्दार हुनु, विश्वासयोग्य हुने चाहिँ धेरै कुरामा पनि विश्वासयोग्य हुन्छ भनेर चाहिँ यहाँ प्रभुको वचनदेखि हामी हेर्न सक्छौँ है। र धेरै हामी देख्न सक्छौँ है हाम्रो जीवनमा पनि, जब हामी सानो सानो कुरामा इमान्दारिता हुँदै बढ्छौँ भने चाहिँ होइन, ठुलो ठुलो जिम्मेवारीहरू मण्डलीमा पनि है, कसैले पनि जब हामी मण्डलीमा सेवाकाई गर्छौँ या कहीँ पनि एकैचोटि ठुलो ओहदामा कसैले पनि राख्दैन होइन। सानो सानो जिम्मेवारीहरू पाउँदै विश्वासयोग्यताको साथमा जब हामी बढ्दै जान्छौँ अनि त्यहाँदेखि चाहिँ हामीले जिम्मेवारीहरू पाउँदै है प्रभुको कार्यहरू पनि बढ्दै जान्छ। विश्वासयोग्यता धेरै जरुरी छ हाम्रो जीवनमा होइन। अनि त्यो चाहिँ सानो सानो कुरामा देखिने गर्छ। अनि सानो कुरामा जब हामी विश्वासयोग्य हुन्छौँ, संसारसँग जब हामी सम्झौता गर्दैनौँ, अनि त्यहाँ चाहिँ प्रभुको महिमा हुन्छ। कतिचोटि यहाँ के भन्छ, हिन्दीमा धेरै कहावत छ होइन, 19-20 चल्ता है भन्छ। 19-20 होइन, अलिकति त चल्छ नि भन्ने गर्छ। तर प्रभुको राज्यमा होइन, जब हामी परमेश्वरको राज्यमा छौँ, प्रभुमा विश्वास गर्छौँ भने त्यहाँ चाहिँ 19-20 चल्दैन होइन। 19 हो त 19 नै हो, 20 हो त 20 नै हो होइन। त्यसको बिचको बाटो छैन। सेतो हो त सेतो, कालो हो त कालो, त्यहाँ खैरो पहेँलो अफ वाइट होइन, त्यस्तो चल्दैन परमेश्वरको राज्यमा चाहिँ। जे सत्य छ त्यो सत्य छ होइन। अनि जेले परमेश्वरलाई महिमा दिँदैन त्यो कुरादेखि चाहिँ टाढो रहनु होइन। अनि सानो सानो कुरामा विश्वासयोग्य रहनु है। विशेष अहिले भर्खरै केही दिन अगाडि एउटा गवाही होइन, म धेरै ठाउँमा बाँड्दैछु। मेरो पासपोर्टको लागि मैले एप्लाई गरेको थिएँ र यो दिल्लीमा चाहिँ अहिले दिल्लीमा मात्रै नभएर धेरै ठाउँमा करप्सनहरू धेरै छ। अनि पुलिस भेरिफिकेसन आउँदाखेरि धेरै कुराहरू भयो त्यहाँ होइन। अनि उहाँले चाहिँ धेरै पैसाहरू माग्नु थाल्यो, डकुमेन्टको कमीले होइन, तर यहाँ चाहिँ त्यस्तै उहाँहरूले गर्ने गर्छ। र मैले चाहिँ सिधै मना गरेँ, म चाहिँ दिन्न, हामी चाहिँ प्रभुको जन, हामी चाहिँ यस्तो रिश्वत चाहिँ दिँदैन। उहाँ चाहिँ धेरै रिसेर जानुभयो होइन, रिसाएर जानुभयो पुलिस चाहिँ। अनि त्यहाँदेखि मैले चाहिँ मेरो यही प्रार्थना थियो, प्रभु तपाईँको इच्छा छ भने चाहिँ बनेर आउँछ, इच्छा छैन भने या चाहिँ केही छैन। त्यही प्रार्थना थियो मेरो। अनि केही दिन बादमा जब प्रार्थना गर्दै गर्दाखेरि केही दिन बादमा चाहिँ उहाँले फोन गर्नुभयो फेरि दोबारा, होइन। अनि फेरि केही थप डकुमेन्ट्सहरू उहाँले माग्नुभयो। अनि जब गएर उहाँसँग भेट्दाखेरि चाहिँ प्रभुले उहाँको जीवन एकदमै बदलिनु भयो। सुरुको दिनमा आउँदाखेरि चाहिँ उहाँले धेरै शब्दहरू, होइन, मलाई देख्ने बित्तिकै भन्नुभयो, "तू तो नेपाल से है, तू क्यों पासपोर्ट बना रहा है?" होइन। धेरै उहाँले नराम्रो कस्तो कस्तो कुराहरू उहाँले भन्नुभयो। तर केही दिन बादमा जब प्रार्थना गऱ्यौँ, धेरै प्रार्थना गऱ्यौँ, अनि प्रभुले उहाँको हृदयलाई एकदमै नम्र बनाउनु भयो। उहाँले फोन गरेर बोलाउनु भयो, होइन, पासपोर्ट अफिसमा। अनि म गएँ केही थप डकुमेन्ट्सहरू फेरि लिएर। अनि जस्तो मैले सबमिट गरेँ, तुरन्तै बनिएर पनि आइहाल्यो। मैले भन्नु चाहेको चाहिँ हामीले कसरी सानो कुरामा, होइन, कसले देख्छ, 1-2 हजार दिन्छु, बनिहाल्छ नि, होइन, त्यो प्रकारको सोच पनि आउन सक्छ। हो, रिजेक्ट गरिदियो भने फेरि मुस्किल हुन्छ, के हुन्छ, कस्तो गर्नु, के गर्नु, त्यो सोच विचार संसारको कुराहरू। तर मेरो त्यो सोच विचार चाहिँ एउटै पनि आएन। मैले प्रभुको हातमा सुम्पेँ, किनभने यो सानो सानो कुराले चाहिँ दर्शाउँछ, होइन, हामी चाहिँ कसरी प्रभुको पछि हिँडिरहेको छौँ, होइन, कतिको विश्वास योग्यतामा हिँडिरहेको छौँ। त्यही भएर चाहिँ यो सानो सानो कुराले चाहिँ हामीलाई हाम्रो विश्वासलाई दर्शाउँदछ। हाम्रो विश्वास चाहिँ यसरी नै दिन प्रतिदिन बढ्दै जानेछ। धेरैचोटि हामी यही चाहन्छौँ नि त, सेवामा होस्, सबैले वृद्धि चाहन्छ, वृद्धि भएको चाहन्छ, सेवकाई पनि बढेको, 100, 150, 200 जना विश्वासीहरू भएको, होइन, कामहरूमा पनि वृद्धि भएको, हाम्रो कामहरूमा एकदमै हाम्रो औदाहरू बढेको सबैले चाहन्छ। तर त्यो सबै कुरा चाहिँ सानो कुरादेखि नै सुरुवात हुन्छ। जब हामी सानो कुरामा विश्वास योग्य हुँदै अगाडि बढ्छौँ, त्यहाँदेखि चाहिँ हामीले ठुलो ठुलो जिम्मेवारीहरू हामीले पाउने गर्छौँ। मैले मेरो जीवनको पहिलो काम सुरु गर्दाखेरि मेरो एउटा रेस्टुरेन्टमा मैले काम सुरु गरेको थिएँ र मेरो पहिलो काम थियो झाडु मार्नु पर्थ्यो, झाडु पोछा गर्थेँ मैले। बिहान उठेर 2.5-3 घन्टा, ठुलो रेस्टुरेन्ट थियो, 2.5-3 घन्टा झाडु मार्नु, टेबलमा उयो गर्नु, वाइप गर्नु, होइन, प्लेटहरू वाइप गरेर सेटअप गर्नु, टोयलेटहरू सफा गर्नु, त्यो कामदेखि मैले मेरो जीवनमा काम सुरु गरेको। अनि 3 महिनाको भित्रमा त्यही रेस्टुरेन्टमा एउटा एसिस्टेन्ट म्यानेजरको रूपमा, 3 महिनाको भित्रमा चाहिँ, होइन, एसिस्टेन्ट म्यानेजरको रूपमा चाहिँ त्यो रेस्टुरेन्टमा नै मैले काम गर्नु, होइन। प्रभुले चाहिँ कसरी कहाँदेखि लिएर कहाँ पुर्याउनु भयो, होइन। विश्वासी जनहरू पनि होइन उहाँहरू, जो चाहिँ मालिकहरू चाहिँ विश्वासी थिएन, तर पनि हाम्रो विश्वास योग्यता चाहिँ प्रभुले हेर्नुहुन्छ। अनि इभन संसारको मानिसहरूदेखि पनि हामीले त्यो अनुग्रहलाई, परमेश्वरको अनुग्रहलाई चाहिँ हामीले देख्नेछौँ। अनि त्यसरी नै प्रभुले चाहिँ हामीलाई बढाउनुहुन्छ है। र अरूले नदेखेको कुरा परमेश्वरले देख्नुहुन्छ, होइन। कतिचोटि हामी विश्वास योग्यताको साथमा कार्य गरिरहेको हुन्छौँ र हामीलाई लाग्छ, हो, कसैले यादै गरेको छैन, हेरेकै देखेकै छैन, होइन। तर परमेश्वरको अगाडि सबै कुराहरू छर्लङ्गै छ। संसारले नदेखे तापनि परमेश्वरले चाहिँ त्यो सबै कुरालाई देखिराख्नु भएको छ, होइन। किनभने गुप्तमा देख्नुहुने हाम्रो पिताले चाहिँ हामीलाई प्रतिफल दिनुहुन्छ। मत्ती 6:4, होइन। यहाँ पनि दानको विषयमा जब हामी यहाँ हेर्छौँ भने चाहिँ, तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। यहाँ चाहिँ दानको विषयमा छ, होइन, कि गुप्तमा, होइन, संसारले नदेखे तापनि, मानिसहरूले नदेखे तापनि परमेश्वरले चाहिँ सबै कुरा उहाँले चाहिँ देख्नुहुन्छ। उहाँको अगाडि चाहिँ सबै कुरा हाम्रो जीवन छर्लङ्गै छ। हामीले केही कुरा पनि लुकाउन सक्दैनौँ है। हामीले परमेश्वरको अगाडि केही पनि कुरा लुकाउन सक्दैनौँ। असल कुरा होस्, नकारात्मक कुरा होस्, सबै कुरा परमेश्वरको अगाडि छर्लङ्गै छ। हामी कतिको विश्वास योग्यताको जीवन जिरहेको छौँ, होइन, एकदमै छर्लङ्गै छ प्रभुमा चाहिँ। र हाम्रो जीवनमा चाहिँ, होइन, धेरै कुराहरू अरूले देख्दैन कतिचोटि है। मेरो धेरै त्यस्तो अनुभवहरू धेरै छ, होइन। जब विश्वास योग्यताको साथमा कार्य गर्दै गएर, अनि त्यो संसारको स्याबासी त्यो चाहिँ जरुरी छैन। हामी विश्वास योग्यताको साथमा कार्य गर्दै जाने, प्रतिफल दिने, बढाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। उहाँले नै आफ्नो समयमा चाहिँ सबै कुराहरू बढाउनुहुन्छ। संसारको मानिसहरूले देख्दैन, होइन? संसारको मानिसहरूले चिन्दैन होला, इभन संसारमा प्रभुको जनहरूले पनि चिन्दैन होला, तर स्वर्गीयमा चाहिँ होइन, त्यो धनहरू चाहिँ स्वर्गीयमा थुप्रिरहेको हुन्छ। हाम्रो धन इकट्ठा, हाम्रो धन जम्मा गर्ने चाहिँ पृथ्वीमा होइन, हाम्रो धन चाहिँ स्वर्गीयमा जम्मा हुनु, होइन? हाम्रो प्रार्थनाहरू, हाम्रो बलिदान, होइन, हाम्रो आँसुहरू, हाम्रो सङ्घर्षहरू, हाम्रो आज्ञाकारिताहरू चाहिँ परमेश्वरको अगाडि सबै कुराहरू छर्लङ्गै छ र उहाँले चाहिँ त्यसको प्रतिफल आफ्नो समयमा दिनुहुन्छ, होइन? र थकित हुँदा पनि हामी चाहिँ कहिले पनि हार मान्नु हुँदैन। धेरैचोटि हामीले थकित महसुस गर्छौँ, होइन? धेरैचोटि हामीहरू के भन्छ, धेरै सोच विचारहरू पनि आउन सक्छ हाम्रो जीवनमा, तर त्यतिखेर पनि हामी चाहिँ कहिल्यै पनि हार मान्नु हुँदैन, किनभने यो संसारमा चाहिँ दुःख, कष्ट, सङ्घर्ष धेरै कुराहरू आउँछ, तर येशूले भने चाहिँ होइन, हामी चाहिँ साहस गर्नु पर्यो, किनभने उहाँले संसारलाई जित्नु भएको छ र उहाँले चाहिँ है हामीलाई त्यो अधिकार दिनुभएको छ। अनि उहाँले प्रतिज्ञा पनि गर्नुभएको छ। जब हामी महान आज्ञा हेर्छौँ, मत्ती 28:18 देखि लिएर 20 सम्म हेर्छौँ भने चाहिँ उहाँले दिनुभएको महान आज्ञा होइन, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसै कारण जाऊ र सबै देशको जातिहरूलाई सुसमाचार सुनाऊ, होइन? पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले दिएको आज्ञाहरू उनीहरूलाई पालना गर्नु सिकाऊ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, है। र स्वर्गीय र पृथ्वीको समस्त अधिकार चाहिँ येशूलाई दिएको छ र उहाँले हामीलाई दिनुभएको आज्ञा। अनि यहाँ एउटा के राम्रो लाग्छ भने, मैले दिएको आज्ञाहरू तिनीहरूलाई पालन गर्नु सिकाऊ भनेको छ। आज्ञाहरू सिकाऊ, वचन सिकाउनु मात्रै होइन, तर पालन गर्नु सिकाउनु, होइन? काम बिनाको विश्वास चाहिँ मरितुल्य हो। जति ज्ञान भए पनि, शिक्षा भए पनि, जबसम्म पालन गर्दैन त्यो चाहिँ मरितुल्य नै हो, है। त्यही भएर चाहिँ हाम्रो जीवनमा चाहिँ है कार्य हुनु अनि परमेश्वरको विश्वास योग्यतामा हिँड्नु अनि थकित नहुनु, हार नमान्नु हरेक परिस्थितिमा, है। धेरै गवाईहरू छ। एकजना 2005मा एकजना साथीलाई मैले सुसमाचार सुनाउँदै थिएँ, मण्डलीमा पनि लिएर गएँ। उहाँ चाहिँ धेरै विरोध गर्ने, जाने इच्छै नगर्ने। एक दुईचोटि चाहिँ मैले प्रभुको बारेमा सुनाएँ अनि मैले एक दुईचोटि भवनमा यसो लिएर गएँ र त्यतिकै त्यहाँदेखि फेरि हामी यताउति अलग अलग भयौँ। अनि 2017मा चाहिँ फेरि उहाँदेखि मैले सुन्नु पाएँ। उहाँले चाहिँ धेरै सालदेखि होइन मसँग सम्पर्क गर्नु खोजिराख्नु भएछ। उहाँले त्यसको केही साल बादमा प्रभुलाई पाउनु भएछ। अनि मैले भन्नु चाहेको चाहिँ हामीले चाहिँ थकित हुनु हुँदैन। हाम्रो काम हो प्रभुको आज्ञालाई पालन गर्ने विश्वास योग्यताको साथमा, अनि प्रभुले नै त्यस बाँकी कार्य चाहिँ प्रभुले गर्नुहुन्छ, होइन? प्रभुको आफ्नो काम उहाँले गर्नुहुन्छ आफ्नो समयमा। कतिचोटि 2 साल, 3 साल, 4 साल लाग्ला, कतिचोटि एकै दिन लाग्ला, तर प्रभुले चाहिँ कार्य गर्नुहुन्छ। उहाँ चाहिँ कार्य गर्ने परमेश्वर हुनुहुन्छ, है। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ, होइन? त्यही भएर चाहिँ हामी कहिले पनि थकित हुनु हुँदैन। गलाती 6:9 भने चाहिँ असल काम गर्नमा चाहिँ हामी नथाकौँ, किनकि हामीले हरेस खाएनौँ भने ठिक समयमा कटनी गर्नेछौँ, होइन? असल कार्य गर्ने चाहिँ हामीहरू कहिले पनि थाक्नु हुँदैन, हरेस खानु हुँदैन, होइन? हार मान्नु हुँदैन। अनि ठिक समयमा हामीले कटनी गर्नेछौँ, है। फसलको बेलामा मैले जब आसाममा आउँदाखेरि धेरै खेती किसानीको काम हाम्रो गाउँमा चाहिँ धेरै जसो धानहरूको खेती हुन्छ, धानको खेती लगाउने गर्छौँ। धेरै सङ्घर्ष गर्नुपर्छ, होइन? त्यहाँ चाहिँ धेरै गर्मीको समयमा पानी परिरहेको छ, यसरी झ्यापी ओढेर हलो जोत्नु, होइन? त्यसलाई चाहिँ रुडीहरू फाल्नु, सफा गर्नु, अनि त्यसको बादमा होइन त्यो धान रोप्नु, धेरै सङ्घर्ष, धेरै महिनाको सङ्घर्ष गर्नु पर्यो, सङ्घर्ष गर्नुपर्छ। त्यति मात्रै होइन, त्यहाँबाट धान रोपेको बादमा गोडगाड गर्नु पर्यो, पानीहरू पर्याप्त छ कि छैन हेर्नु पर्यो।
अनि त्यसको बादमा चाहिँ फसल आउँदछ, होइन? अनि फसल कटनीको समय आउँदछ। अनि त्यो कटनीको समयमा कति खुसी लाग्छ, कति धेरै खुसी हुन्छौँ हामीहरू। तर त्यो सङ्घर्ष चाहिँ, होइन, जब हामी त्यो कटनी गर्छौँ, फसल देख्छौँ नि, हामीले गरेको सङ्घर्षहरू सबै बिर्सिन्छौँ, किनभने त्यो प्रतिफल है। र त्यही हो, यहाँ पनि असल काम गर्नमा चाहिँ हामी थाक्नु हुँदैन, पछि हट्नु हुँदैन। ओहो, मैले जति गरे पनि हुँदैन, कति सुनाए भएन, कति गरे भएन, होइन? प्रभुले कार्य गर्नुहुन्छ। हाम्रो काम हो प्रभुको आज्ञालाई पालन गर्ने, थकित नभइकन है प्रभुको सेवामा हामी निरन्तर लागिरहने। र यो महान आज्ञा जुन चाहिँ मैले मत्ती 28:18 देखि 20 सम्म, यो खालि सेवा गर्नेहरूको लागि मात्रै होइन, यो सबैको लागि हो, जतिजनाले उहाँलाई विश्वास गर्नुभएको छ, होइन? प्रभुको राज्य बढाउने, सुसमाचार सुनाउने यो काम खालि जसले पूर्ण रूपमा पास्टर, अगुवाजनहरू, मण्डलीमा सेवा गर्नेहरू, सेवकहरू, उहाँको लागि मात्रै होइन। हामी सबैजना जतिजनाले उहाँलाई विश्वास गरेका छौँ, प्रभुले हामी सबैलाई यो आज्ञा दिनुभएको छ। र हामी चाहिँ आज कतिको पालन गरिरहेको छौँ? यहाँ भनेको जस्तो मैले दिएको आज्ञाहरू तिनीहरूलाई पालन गर्नु सिकाऊ है। हेर, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। हामी सबै चाहन्छौँ नि त प्रभुको साथ, होइन? प्रभु हाम्रो साथमा भएर हाम्रो हरेक कदममा प्रभु हाम्रो साथमा भएको, उहाँको प्रतिज्ञाहरू उहाँले पुरा गर्नुहुन्छ, उहाँ हर समय हाम्रो साथमा हुनुहुन्छ। तर हामी चाहिँ कतिको विश्वासयोग्य छौँ, कतिको हामीले उहाँको आज्ञाहरू पालन गरिरहेको छौँ है। र प्रार्थनामा पनि धेरैचोटि कति कुराहरूको लागि प्रार्थना जब हामी गर्छौँ भने, होइन, विश्वासको साथमा, अनि कतिचोटि धेरै समय लाग्छ है। कतिचोटि यस्तो समय पनि आउला, हो सायद प्रभुले चाहनु हुँदैन होला यो चाहिँ, होइन? तर प्रभुले हर समय हाम्रो इच्छालाई पनि हेर्नुहुन्छ, अनि साथै जे कुराको हामीलाई जरुरत छ, खाँचो छ, त्यो प्रभुले जान्नु पनि हुन्छ, होइन? येशूको प्रार्थना लाई जब म याद गर्छु भने, होइन, उहाँको अन्तिममा जब त्यो बगैँचामा उहाँले प्रार्थना गर्नुहुँदै थियो, होइन, सबैको लागि उहाँले प्रार्थना गर्नुहुँदै थियो। अनि उहाँको प्रार्थना जब म याद गर्छु भने धेरै मन छुन्छ मेरो। हुन सक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्, होइन? पितासँग उहाँले प्रार्थना गर्नुभएको, हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्, होइन? हाम्रो प्रार्थना पनि हाम्रो जाँच हुनुपर्छ। हाम्रो इच्छा मात्रै होइन, प्रभुको इच्छा पनि, होइन? हाम्रो इच्छा साथै प्रभुको इच्छा पनि के छ, त्यो पनि धेरै जरुरी छ। र हरेस चाहिँ हामी कहिले पनि खानु हुँदैन। प्रार्थना गर्नमा, सेवा गर्नमा, प्रेम गर्नमा, होइन, विश्वास गर्नमा कतिचोटि हामीले त्यो के भन्छ अर्को साइडबाट त्यो कुरालाई हामी देख्दैन, अनि हामी ओहो मैले जति गरे पनि उसले त गर्दै गर्दैन, होइन, भन्ने पनि लाग्छ होला। उदाहरणको लागि हाम्रो साथीहरू या सेवाकाईको क्षेत्रमा होस् या हरेक क्षेत्रमा हामीले मात्रै यस्तो लाग्छ कतिचोटि, हो मैले मात्रै गरिरहेको छु, मैले मात्रै एफोर्ट दिइरहेको छु, उहाँहरूले केही त्यतिको एफोर्ट छैन, होइन, त्यस्तो पनि हामीलाई लाग्नु सक्छ। तर हामी चाहिँ थाक्नु हुँदैन, होइन, एकअर्कामा प्रेम गर्नमा, होइन, प्रार्थना, निरन्तर प्रार्थनामा लागिरहनुमा हामीहरू कहिले पनि थाक्नु हुँदैन। जब हामी निरन्तर प्रार्थनामा लागिरहन्छौँ, सेवामा लागिरहन्छौँ, प्रेमको साथमा बढिरहन्छौँ, विश्वासको साथमा बढिरहन्छौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। र धेरै गवाईहरू हामी सुन्छौँ, कतिचोटि हाम्रो शब्दहरूद्वारा भन्दा पनि हाम्रो जिउने तरिकाद्वारा चाहिँ मानिसले प्रभुलाई विश्वास गरिरहेको हुन्छ। शब्दहरू आजभोलि धेरै माध्यमहरू छ, असल असल कुराहरू हामीहरू, होइन, असल असल रिसोर्सेसहरू हामीले एआईको जमाना छ, होइन, हरेक कुराहरू हामीले बटुलेर बोल्नु सक्छौँ, मिठो मिठो कुराहरू, ठुलो ठुलो कुराहरू हामीले बोल्नु सक्छौँ। तर हाम्रो जिउने तरिका, कुन प्रकारको जीवन जिरहेको छौँ, र एउटा रुखलाई चाहिँ उसको फलद्वारा चिनिनेछ, र हाम्रो जीवन, हाम्रो सेवकाई हाम्रो फलद्वारा नै चिनिनेछ, होइन? हामी जस्तो राम्रो बोले, जति साल हामीले शिक्षा लिएर आए पनि हाम्रो जीवनमा त्यो देखिएको छ कि छैन, होइन? त्यो धेरै जरुरी छ पालना गर्नु, होइन?
मैले दिएको आज्ञाहरू पालना गर्न सिक। त्यो आज्ञाहरू पालन गर्दै अगाडि बढ्नु। अनि प्रभुले चाहिँ सानो कुरादेखि बढाउँदै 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 लिएर जानुहुन्छ। अनि त्यो वृद्धि चाहिँ, अनि प्रभुको राज्यमा नि यूहन्ना 15 अध्यायलाई हेर्छौँ भने नि उहाँले चाहनुहुन्छ हामी सबै फलवन्त भएको। अनि फल नफलाउने चाहिँ हरेक हाँगालाई चाहिँ उहाँले काटेर फाल्नुहुन्छ र फल फलाउने हाँगालाई चाहिँ छिवल्नुहुन्छ, अझै धेरै फल फलाओस् भनेर। र फलवन्त हुनु धेरै जरुरी छ प्रियजन, हरेक क्षेत्रमा, सेवकाईको क्षेत्रमा, हामी संसारिक कामहरू गर्छौँ बाहिर, त्यो क्षेत्रमा पनि फलवन्त हुनुपर्छ, हाम्रो वृद्धि हुनुपर्छ। हाम्रो हरेक क्षेत्रमा वृद्धिको धेरै जरुरत छ, होइन, हरेक सुसमाचारको कार्यमा। अनि यी दिनहरूमा चाहिँ म यो सोच्छु, जो हामी बाहिरतिर काम गर्छौँ उहाँहरूको लागि झन् राम्रो माध्यम छ प्रभुको सुसमाचार सुनाउनु। पहिला आफ्नो जिउने तरिकाद्वारा, जीवनद्वारा, होइन, अनि जहाँ हामी काम गर्दैछौँ मानिसहरूले पनि देख्नेछ नि त, हाम्रो चालचलनहरू हेर्नेछ, होइन, हाम्रो शब्द मात्रै नभएर हाम्रो जिउने तरिकाद्वारा चाहिँ, व्यवहारद्वारा चाहिँ, कार्यद्वारा चाहिँ मानिसहरूले पनि जान्नुपर्छ हामी चाहिँ उहाँको चेला हो भनेर, होइन। हामी चाहिँ भिन्न छौँ संसारदेखि, होइन, संसारदेखि हामी चाहिँ भिन्न छौँ। यो चाहिँ हामी मानिसहरूलाई थाहा हुनुपर्छ, होइन। अनि सम्बन्धहरूमा पनि विश्वासयोग्य बन्नुपर्छ हामी, होइन। हाम्रो सम्बन्धहरू है, खालि सेवकाईमा चाहिँ हामी मात्रै होइन, तर हाम्रो सम्बन्ध, हाम्रो घरमा, घरको सम्बन्धहरू, परिवारको सम्बन्धहरू, आपसको सम्बन्धहरू, श्रीमान श्रीमतीको सम्बन्धहरू, यो धेरै प्रभाव पार्छ, यसले पनि धेरै मायने राख्छ, होइन। एउटा उदाहरण सायद हामी सबैले सुनेका छौँ, धेरैचोटि बाँटेको पनि छौँ होला, होइन। एकजना पास्टर नियामा अरे उहाँको नानीहरू चाहिँ सबै आफ्नो बोरिया बिस्तर लिएर चाहिँ मण्डलीमा आएर आउनुभयो अरे, होइन, सबै कुरा लिएर चाहिँ आजदेखि चाहिँ हामी यहीँ नै बस्नेछौँ, किनभने होइन मेरो श्रीमान चाहिँ जब मण्डलीमा हुनुहुन्छ उहाँ चाहिँ धेरै राम्रो हुनुहुन्छ, धेरै असल हुनुहुन्छ, तर घरमा चाहिँ भिन्न छ, त्यही भएर हामी मण्डलीमै बस्नेछौँ भनेर, होइन, यो उदाहरण हामीले सुनेका छौँ, होइन। हाम्रो जीवन खालि सेवकाईमा मात्रै सीमित छैन, सेवकाईमा, मण्डलीमा, भवनमा हुँदाखेरि र दुई प्रकारको जीवन कतिचोटि जिरहेको हुन्छ। यो चाहिँ प्रभुलाई महिमा दिँदैन प्रियजन, होइन, यो चाहिँ प्रभुलाई महिमा दिँदैन। मैले जब काम गर्दै थिएँ एकाउन्टेन्टको फिल्डमा, मैले चाहिँ धेरै साल काम गर्थेँ। अनि एक ठाउँमा जब काम गरेँ, काममा जोइन भएँ, अनि उहाँले मलाई भन्नुभयो, थाहा थियो विश्वासी हो भने, उहाँले भन्नुभयो, सानो मन्दिर थियो, भन्नुभयो जो चाहिँ यो एकाउन्टेन्टको काम गर्छ उहाँले चाहिँ बिहान आएर यहाँ धुप जलाउनु पर्छ, होइन, भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने पहिलो दिनमा नै, म्याडम म चाहिँ यो गर्दिनँ, म चाहिँ विश्वासी हो, होइन, म यो कोठामा पस्दिनँ पनि, होइन, म चाहिँ यो काम चाहिँ गर्दिनँ। सुरुदेखि नै, होइन, हामी सम्झौताको जीवन कहिले पनि जिउनु हुँदैन, संसारसँग कहिले पनि सम्झौता गर्नु हुँदैन हामीले। र उहाँले त्यसको बादमा छक्कै पर्नुभयो उहाँ पनि। अनि मैले त सिधै भने, सायद जे पनि होस् काममा ठिक छ, नआइज भन्छ तयार छु म, होइन, प्रभुले अर्को असल काम दिनुहुन्छ। अनि त्यहाँ धेरै साल, धेरै होइन, 10 महिना जति, 10-11 महिना मैले काम गरेँ र त्यहाँदेखि पनि धेरै व्यक्तिहरूको जीवनमा, होइन, प्रभुको सुसमाचार सुनाउनमा चाहिँ पुर्याउन व्यवहारिक रूपमा है प्रभुले सहायता गर्नुभयो। र त्यसको बादमा उहाँले कहिले भनेन यो गर्नु त्यो गर्नु, उहाँलाई थाहा थियो है उसले चाहिँ गर्दैन, ऊ चाहिँ विश्वासी हो। अनि यो पनि थाहा हुनुपर्छ कि विश्वासीहरूले चाहिँ संसारसँगै मिल्दैन, ए चलेगा हो जाएगा हुँदैन। विश्वासीहरू चाहिँ वचनमा आफ्नो उयसमा हिँड्छ भनेर मानिसहरूलाई थाहा हुनुपर्छ, होइन, मानिसहरूलाई थाहा हुनुपर्छ। कतिजनालाई मैले सुसमाचार सुनाउँदा उहाँले के भने, ए तपाईँको विश्वासीहरू त झन् यहाँ मातेर हिँड्छ, झन् पुरै लडाइँ गर्छ, होइन। कस्तो प्रकारको उदाहरण आज हामीले दिइरहेको छौँ कि हामी कसैको लागि एउटा के भन्दैछौँ, रोकावटको कारण भन्दैछौँ। पौलुसले भने हामी चाहिँ कसैको लागि एउटा, होइन, रोकावटको कारण चाहिँ बन्नु हुँदैन, होइन, कसैको ठेस पुर्याउने कारण चाहिँ हामी बन्नु हुँदैन विश्वासी जनहरू आपसमा पनि। तर कतिचोटि त्यो प्रकारको उदाहरणहरू धेरै ठाउँमा मैले अनुभव गरेको छु। उहाँले भन्ने गर्छ, होइन, तपाईँको यो विश्वासी जनहरू त झन् यस्तो हुन्छ भनेर।
किनभने अनि अर्को कुरा चाहिँ के हो भने हामी जब प्रभुमा विश्वास गर्छौँ, होइन, हामी चाहिँ एउटा ज्योतिको सन्तान बनिन्छ। अनि जब ज्योतिको सन्तान बनिन्छ, त्यो कुराहरू लुक्नु सक्दैन, ज्योतिमा आइहाल्छ, जति लुकाएर गरे पनि, होइन। अब ढाँट्नु सबैले ढाँट्छ, होइन, संसारमा जब हेर्छौँ भने, तर विश्वासी जनहरूले अलिकति ढाँटेको छ भने ज्योतिमा आइहाल्छ, भन्छ, हो विश्वासी भएर पनि ढाँट्छ, होइन, केही उयो गरेर हो विश्वासी भएर पनि गर्छ, हामीले धेरै सुन्छौँ नि त। त्यो ज्योतिमा आइहाल्छ, हेर्नु, जति लुकाउने कोसिस गरे पनि। अनि परमेश्वरको उपस्थिति हर ठाउँमा छ, हर जग्गामा छ है। परमेश्वरको उपस्थितिदेखि हामी कहीँ पनि लुकेर जान सक्दैनौँ, कहीँ पनि भाग्नु सक्दैनौँ। र हाम्रो सम्बन्ध चाहिँ त्यही भएर जोसँग पनि होस्, असल सम्बन्ध हुनुपर्छ। र यूहन्ना 13:35 भने चाहिँ, होइन, यदि तिमीहरूले एकअर्कालाई आपसमा प्रेम गर्छौ भने यसैबाट सबैले जान्नेछ कि तिमीहरू मेरो चेला हो भनेर, होइन है। र हामी चाहिँ आपसमा प्रेम राख्नु, होइन, आपसमा प्रेम गर्नु चाहिँ कति धेरै जरुरी रहेछ। हामीले भन्नै पर्दैन म चेला हो येशूको, म येशूको पछि हिँड्ने भन्नै पर्दैन। यदि हामी आपसमा प्रेम गर्छौँ भने, होइन, एक अर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हौ भनेर भन्दैछ। आपसमा प्रेम गर्नु धेरै जरुरी छ। कतिचोटि मण्डलीमा नै त्यो आपसमा प्रेम देखिँदैन, एउटा एउटालाई मन पराउँदैन, होइन, ग्रुपिजम हुन्छ है, एउटा ग्रुप अर्को ग्रुप हुन्छ। अनि त्यो कुराहरूले चाहिँ परमेश्वरको राज्यहरू त्यति साह्रो बढेको देखिँदैन, मिलमिलाप हुँदैन कतिचोटि, होइन, त्यो प्रेम हुँदैन। अनि त्यही भएर चाहिँ हामी धेरै जरुरत छ। हाम्रो यहाँ अहिले हेर्छु भने विभिन्न ठाउँदेखि हुनुहुन्छ, होइन। अब हामी प्रभुमा सबै एउटै हो, तर हामी अर्को रूपमा हेऱ्यौँ भने, होइन, अर्को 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 ठाउँदेखि हामी छौँ। कोही नेपालदेखि हुनुहुन्छ, कोही भारतको विभिन्न ठाउँदेखि हुनुहुन्छ है, नेपाली भए पनि अलग अलग ठाउँदेखि। अनि अब हामी यसो संसारिक रूपमा अलग अलग जातदेखि, होइन, कोही मगर छ, होइन, कोही विश्वकर्मा छ, कोही अलग अलग, होइन, कोही तामाङ छ, राई लिम्बू छ। अब अलग अलग व्यक्तिहरू जब एक साथमा मिल्छौँ, होइन, हाम्रो एकता त्यहाँ देखिनुपर्छ, होइन, प्रेम देखिनुपर्छ, एकअर्कामा आपसमा प्रेम देखिनुपर्छ। हामी चाहिँ त्यो कुरामा धेरै ध्यान दिने गर्छौँ। आपसमा प्रेम, एकअर्काको वास्ता गर्नु, एकअर्कालाई प्रेम गर्नु। अनि त्यहाँदेखि नै जानिनेछ कि हामी चाहिँ उहाँको चेला हौँ, होइन, हामी चाहिँ उहाँको चेला हौँ, हाम्रो कार्यदेखि नै जानिनेछ, होइन। Action speak louder than the voice भनेर अङ्ग्रेजीमा पनि भन्छ। हाम्रो कार्यहरू चाहिँ नि हाम्रो शब्दभन्दा पनि जोडले चाहिँ बोल्ने गर्छ, हामीले गरेको कामहरू चाहिँ, होइन। कतिचोटि हामी शब्दद्वारा मात्रै हामी कार्य गर्नु प्रयास गर्छौँ, तर हाम्रो जिउने तरिका अनि परमेश्वरको वचन पनि त्यही हो। जब हामी यसलाई पालन गर्छौँ नि, त्यो चाहिँ कार्यमा आउनेछ नि त। सुनेर मात्रै, दुनियाँभरको ज्ञान भएर मात्रै त्यसमा चाहिँ केही फाइदा छैन हामीलाई, केही वृद्धि हुँदैन हाम्रो। तर अलिकति थाहा छ हामीलाई, अलिकति ज्ञान छ, तर त्यसलाई हामीले लागूकरण गरेका छौँ, कार्यमा ल्याएका छौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले परमेश्वरको महान कामलाई देख्न सक्छौँ। र हाम्रो सम्बन्ध सबैभन्दा पहिला त परमेश्वरसँग हाम्रो सम्बन्ध एकदमै राम्रो हुनु पर्यो, घनिष्ठताको सम्बन्ध हुनु पर्यो है। अनि त्यसको बादमा किन येशूको जीवनलाई हेर्छौँ भने उहाँ चाहिँ कति प्रार्थनामा समय बिताउने हुनुहुन्थ्यो। उहाँले कति प्रार्थनामा बिहान सबेरै हुनुभन्दा अगाडि नै उहाँ चाहिँ डाँडामा उक्लिनु भयो र, होइन, पितासँग समय बिताउनु भयो, होइन। साँझो भिडलाई बिदा गरेपछि उहाँ चाहिँ एकान्त ठाउँमा गएर पितासँग समय बिताउनु भयो, होइन। बाइबलमा हामी धेरै ठाउँमा देख्दछौँ उहाँ चाहिँ पितासँग, उहाँ येशू मसीह एकमात्र परमेश्वरको पुत्र, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सार्वभौमिक भएर उहाँले यति परमेश्वर पितासँग समय बिताउनुहुन्थ्यो भने तपाईँ र मैले झन् कति धेरै प्रभुसँग समय बिताउनु पर्छ होला, होइन। एकान्तमा प्रभुसँग समय बिताउनु, उहाँको उपस्थितिमा बस्नु, होइन, कति धेरै जरुरी छ। प्रभुको वचनलाई दिन प्रतिदिन हामी चाहिँ प्रभुको वचन अध्ययन गर्नु, सिक्नु, होइन, लागूकरण आफ्नो जीवनमा लागू गर्नु कति धेरै जरुरत छ। जब हामी गर्दै जान्छौँ नि, प्रभुको कार्य चाहिँ हामीले अझै पनि असल प्रकारले हुँदै गरेको देख्न सक्छौँ है। र यो भागदेखि चाहिँ है, हाम्रो सम्बन्ध चाहिँ प्रेमद्वारा नै बनिन्छ, आपसमा प्रेम गरेर नै। प्रेमले चाहिँ होइन असंख्य पापहरू पनि ढाक्दछ भनेर प्रभुको वचनले पनि भन्दछ होइन। प्रेम चाहिँ होइन, जब हामी पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि लिएर 13 सम्म पढ्छौँ भने प्रेमको परिभाषा चाहिँ त्यहाँ हामी देख्न सक्छौँ होइन, प्रेम चाहिँ कस्तो हुन्छ भनेर होइन। आगमबानी बोल्ने होइन, आफ्नो सबै कुरा दिएर आफ्नै शरीर पनि जलाउनु दिए तापनि यदि प्रेम छैन भने चाहिँ त्यसलाई केही लाभ हुँदैन भनेको छ होइन। प्रेम चाहिँ कति धेरै महत्त्वपूर्ण रहेछ त होइन। र हामी चाहिँ त्यही भएर प्रेमसँग बढ्नु होइन, प्रेमको साथमा अगाडि बढ्नु चाहिँ धेरै जरुरी छ। र जे कुरा हामीले सुरुवात गर्छौँ नि, त्यो कुरालाई चाहिँ असल प्रकारले हामीले खतम गर्नु पनि धेरै जरुरत छ। कतिचोटि हामीले सुरुवात धेरै राम्रो गर्छौँ, तर अन्तिममा चाहिँ हामीले त्यसलाई असल प्रकारले हामीले समाप्त गरेको हुँदैन होइन। र हाम्रो कार्यको चाहिँ अन्त पनि राम्रोसँग हामीले गर्नुपर्छ। दोस्रो तिमोथी 4:7 होइन, मैले असल लडाइँ लडेको छु, दौड पुरा गरेको छु, विश्वासलाई जोगाएर राखेको छु भनेर चाहिँ होइन, पावलको लक्ष्य होइन केवल राम्रोसँग सुरु गर्नु मात्रै होइन थिएन, तर असल प्रकारले हाम्रो दौडलाई चाहिँ सिद्ध्याउनु होइन। जे कुरा हामीले सुरु गरेको छौँ नि त्यसलाई असल प्रकारले खतम गर्नु। एउटा समय आउँछ हामी पनि होइन, जब हामी 80 होइन या 85 या 70, 75 वटा जब हामी सेवामा त्यति साह्रो इन्भल्भ हुन सक्दैनौँ, के त्यतिखेर हामीले पनि मैले मेरो लडाइँ चाहिँ असल प्रकारले लडेको छु, मेरो दौड चाहिँ मैले असल प्रकारले दौडेको छु होइन, विश्वासलाई मैले जगाएर राखेको छु, के हामी भन्न सक्छौँ होइन? हाम्रो लागि ठुलो प्रश्न छ है। कतिचोटि हामी एउटा समयमा ओहो त्यो समयमा यो थियो त्यो थियो, त्यतिखेर गरेको भए कति राम्रो हुन्थ्यो होइन, त्यस्तो खालको सोच विचारहरू कतिचोटि आउँछ। तर अहिले जब हामीमा बल ताकत हुँदा, समय हुँदा यदि हामीले गरेका छौँ भने चाहिँ त्यो समयमा गएर चाहिँ हामीले भन्नु सक्छौँ कि मैले चाहिँ मेरो दौड असलसँग सिद्ध्याएको छु, मेरो दौड चाहिँ मैले असलसँग दौडेको छु होइन। अनि जब हामी हेर्दै जान्छौँ भने चाहिँ होइन, निहाल्दै जान्छौँ भने चाहिँ त्यो कुरालाई हामीहरूले देख्न सक्छौँ। र हाम्रो पनि होइन अन्त्य चाहिँ राम्रो हुनुपर्छ, खालि सुरुवात मात्रै होइन। किनभने हाम्रो यो डिभोसन होइन, फेलोसिपको नाम नै है, हामी अल्फा एन्ड ओमेगा, आदि र अन्त होइन, आदि र अन्त, सुरुवात, बिगिनिङ अनि एन्डिङ राम्रो हुनुपर्छ है। हाम्रो हरेक कुराको सुरुवात अनि अन्त्य पनि राम्रो हुनुपर्छ। विश्वास योग्यताको साथमा हाम्रो दौड चाहिँ हामी दौड्नुपर्छ। अनि मत्ती 25 जब हामी त्यो तोडाको विषयमा जब हामी हेर्छौँ भने त्यहाँ भने चाहिँ होइन, स्याबास असल र विश्वास योग्य दास होइन, तिमी चाहिँ मेरो भोजमा सामेल हुनेछौ होइन। र त्यो स्याबासी पाउनुको लागि चाहिँ विश्वास योग्यताको साथमा बढ्नु। जे प्रभुले हामीलाई दिनुभएको छ नि, त्यो 5 सिक्का पाउने र 2 सिक्का पाउने जस्तै होइन हामी हुनुपर्छ। वृद्धि हुनुपर्छ, हामी चाहिँ बढाउनु पर्छ। प्रभुले जे कुरा पनि दिनुभएको छ हामीलाई, त्यसलाई चाहिँ एउटा सिक्का पाएको जस्तै जमिनमा गाडेर लुकाएर राख्नु होइन। प्रभुले हामीलाई धेरै प्रतिभाहरू दिनुभएको छ, धेरै ट्यालेन्टहरू हरेक व्यक्तिलाई प्रभुले दिनुभएको छ। अब त्यसलाई चाहिँ हामीले कसरी प्रभुको राज्यको लागि खर्च्याउन सक्छौँ, कसरी त्यसलाई हामी बढाउन सक्छौँ होइन, 5वटा सिक्कालाई 10वटा कसरी बनाउन सक्छौँ होइन, दुईटालाई कसरी हामीले 4वटा होइन अझै वृद्धि गर्दै हामी जान सक्छौँ। र त्यो वृद्धि चाहिँ धेरै जरुरी छ प्रियजन। जब हामी वृद्धि हुन्छौँ नि, प्रभुको महिमा हुनेछ सबैभन्दा पहिला चाहिँ होइन। अनि साथै मान्छेले देख्नेछ, हो खालि बोल्ने मात्रै होइन, होइन प्रभुको वचन कस्तो। कतिचोटि के हुन्छ भने हामीले पुरानो सोचहरू कस्तो थियो भने, ओहो हामी प्रभुको सेवा गर्ने चाहिँ दुःख कष्ट गर्नुपर्छ, हो सङ्घर्ष दुःख कष्ट गर्नुपर्छ प्रियजन। तर हामी प्रभुको वचनलाई पनि हेर्नुपर्छ। प्रभुले चाहिँ उहाँको योजना चाहिँ हाम्रो नोक्सानीको लागि होइन प्रियजन, हाम्रो असल भविष्य असल जीवन दिनको लागि उहाँ चाहिँ जीवन दिन आउनुभएको हो नि त होइन। अनि मलाकीको किताबमा जब हामी हेर्छौँ भने चाहिँ होइन, उहाँले चाहिँ कसरी आशिष दिनुहुन्छ। अनि इभन प्रभुको वचन जब हामी हेर्छौँ भने चाहिँ उहाँ चाहिँ खाँदी खाँदी हल्लाइ हल्लाइ पक्किने गरेको आशिष दिने परमेश्वर हुनुहुन्छ। स्वर्गीयको द्वारहरू खोलेर, स्वर्गीयको ढोकाहरू खोलेर पर्याप्त ठाउँ नहुनेसम्मको आशिष दिने परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ होइन, गरिबीमा जिउनुपर्छ, एउटा झोला बोकेर जानु होइन, होइन, सेवकाई त्यो होइन। सेवकाई प्रशस्ततामा प्रभुले आशिष दिनुहुन्छ है। शारीरिक रूपमा, भौतिक रूपमा, आत्मिक क्षेत्रमा, हरेक क्षेत्रमा प्रभुले हामीलाई बढाउनुहुन्छ। तर हाम्रो विश्वास योग्यता होइन, कसरी हामी कार्य गर्दैछौँ। जब विश्वास योग्यता, हामी सानो कुरामा विश्वास योग्यताको साथमा कार्य गर्दैछौँ भने प्रभुले होइन, हामीलाई लाग्छ होला हामी त धेरै साधारण व्यक्ति हौ, तर प्रभुले असाधारण काम गर्नुहुन्छ। हामी साधारण व्यक्तिद्वारा पनि प्रभुले गर्नु सक्नुहुन्छ र प्रभुले गरिराख्नु भएको छ, होइन? र प्रभुले आउने दिनमा पनि गर्नुहुन्छ। असल कार्य प्रभुले हाम्रो जीवनदेखि पनि गर्नुहुन्छ है। र व्यवहारिक रूपमा है, हामी यहाँ चुनौती होइन, व्यवहारिक रूपमा चाहिँ केही कुराहरू होइन, म यहाँ त्यही हामी सबैको लागि, मेरो लागि पनि होइन, कि परमेश्वरले हामीलाई जे जिम्मेवारी दिनुभएको छ, जुन ठाउँमा राख्नु भएको छ है, त्यहाँ चाहिँ हामी विश्वास योग्यताको साथमा काम गरौँ है। अनि ठुल्ठुलो सेवकहरू, लास्टमा एउटा उदाहरण, धेरै ठुल्ठुलो प्रभुको जनहरू अहिले जसलाई हामी टिभीमा हेर्छौँ, उहाँहरूको गवाही जब सुन्छौँ भने नि, उहाँहरूको सेवकाईको, एकजना एकदम प्रसिद्ध पास्टर हुनुहुन्छ, उहाँले भन्नुहुँदै थियो उहाँको सेवकाईको सुरुवात भएको थियो। उहाँ चाहिँ बिहानै पास्टरको घरमा गएर भवनको चाबी लिएर आउनुहुन्थ्यो, अनि चाबी लिएर चाहिँ सबै डस्टिङहरू गर्ने, झाडु पोछा गरेर चाहिँ फेरि चाबी दिएर सेवकाई गर्नुहुन्थ्यो। कतिले चाहिँ त्यो जुत्ताहरू बाहिर राखेको हुन्छ, उहाँले चाहिँ त्यो जुत्ताहरूलाई पुछेर राम्रोसँग मिलाएर राख्ने। अहिले चाहिँ उहाँहरू ठुलो ठुलो प्रभुको सेवा गर्नुहुँदैछ होइन। सानो कुरामा उहाँहरू विश्वासयोग्य हुनुभयो र अहिले प्रभुले उहाँहरूलाई धेरै ठुलो जिम्मेवारी दिनुभएको छ। प्रिय, हामी पनि जहाँ पनि छौँ होइन, अनि हामी चाहिँ विश्वास योग्यताको साथमा अगाडि बढ्यौँ भने चाहिँ प्रभुले हामीलाई पनि बढाउनुहुन्छ। र वृद्धि धेरै जरुरी छ प्रियजन, होइन? वृद्धि धेरै, एउटा रुखलाई रोपेर 2-3 सालसम्म त्यो बिरुवा मात्रै रहँदैन, बढ्दै जानेछ नि त, त्यो एउटा ठुलो रुख बनिनेछ। अनि एउटा समयमा गएर उसले फल दिनेछ, फलवन्त हुनेछ, होइन? नभए एउटा रुख रोपेर 2 साल भयो, 3 साल भयो, सानो बिरुवा मात्रै छ भने चाहिँ त्यो चाहिँ नर्मल कुरा होइन, होइन? हामीलाई सबैलाई थाहा छ, विश्वासको जीवन पनि त्यस्तै हो। हामी चाहिँ बढ्दै जानुपर्छ र सजिलो हुँदैन जब हामी विश्वास योग्यतामा बढ्नु, संसारसँग सम्झौता नगर्नु, होइन? रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा पूर्ण रूपले परिवर्तित हो, होइन? नयाँ हुनुको लागि बताउँदछ, संसारको ढाँचामा नचल भनेर बताउँदछ, होइन? त्यो चाहिँ सजिलो हुँदैन, धेरै चुनौती आउँछ, धेरै मुस्किलात आउँछ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। हेर, म युगको अन्तसम्म तिमीहरूको साथमा छु, तिमीहरूको साथमा हुनेछु भन्नुभएको छैन, तिमीहरूको साथमा छु भनेर भन्नुभएको छ उहाँले, होइन? र उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ हर समय, युगको अन्त्यसम्म उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ र हाम्रो युद्ध चाहिँ उहाँले लड्नुहुन्छ। र त्यही भएर हामी चाहिँ विश्वास योग्यताको साथमा अगाडि बढौँ र प्रभुले हामी सबैलाई धेरै आशिष दिनुहुन्छ, वृद्धि गर्नुहुन्छ। आजको वचन म यहीँ नै राख्नेछु र यो वचन बोल्ने क्रममा यदि बाइबलदेखि यताउति भएको छु भने, कतिचोटि उदाहरणहरू यताउति बोल्दाखेरि यताउति छ भने हजुरहरूले क्षमा गरिदिनुहोस् होला, प्रभुले पनि क्षमा गर्नुहुनेछ। र यसको एउटै उद्देश्य छ, हामी एकअर्कालाई उत्साह गर्दै, प्रोत्साहन गर्दै, होइन? हिब्रू 10:24-25 भने चाहिँ अन्तिमको दिन नजिक आइरहेको हुनाले चाहिँ हामी चाहिँ एकअर्कालाई अझै पनि उत्साह गर्दै, प्रोत्साहन गर्दै, एकसाथ भेला हुँदै, होइन, अगाडि बढ्न चाहिँ धेरै जरुरी छ। हुन्छ, प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। साथै धेरै धन्यवाद आदरणीय पास्टर बुवाहरूलाई मलाई यो समय दिनुभएकोमा। हुन्छ, म यहाँदेखि बिदा लिन्छु। जय मसीह।